यत्रो भारी भिराएर यस्तो राम्रो हरियाली छ अहिले। देख्यो उता उफ्रिन्छ है। हामीले चाहिँ
पानीले खेद्दा अहिले खोला बढ्छ भनेर।
अहिले चाहिँ यति टिप्यो सब। साथीहरू, हामी चाहिँ अब माछामा पनि हिँड्यो टक्क लाएर। यता प्यारो चाहिँ झ्याम्पल बोकन।
म चाहिँ परेँ झम्पाले।
इस, मलाई चाहिँ यहाँ यत्रो भारी भिराएर ऊ चाहिँ मस्त झ्याम्पल बोकेर हिँडिरहेको हुनुहुन्छ। अनि आज चाहिँ पानी आउँला जस्तो छ साथीहरू। अनि हामी चाहिँ यसो माछा कति लुकिराखेको छ कि छैन भनेर हेर्नुको लागि चाहिँ जाँदैछौँ दुईजना बुढाबुढी मात्रै। अनि यस्तो हाँ
धेरै छ भने अरू साथी लगेर जाने होइन, धेरै छ भने अरू साथी लगेर जाने हो, छैन भने चाहिँ फर्किने।
के गर्ने, फर्किने। अब
असारको समयमा दुवाली पनि हुँदैछ।
असारमा दुवाली। यसपालि चाहिँ हामीले माछा मार्नु पाएन नि त। अनि पहिला चाहिँ खासमा पहिला त मैले माछै मार्दैन थिएँ, डर लाग्थ्यो माछा मार्नु। कस्तो यो त उता लडेको लडेको गर्छ त। अनि पछिबाट चाहिँ
पक्कै नलाग्ने ल त अब चाहिँ
सुगासँग हिँडेकोदेखि माछा नमार्नु चाहिँ डर लाग्छ। अनि अस्ति मार्नु पाइएन हिउँदोमा, अब बर्खामा लास्टचोटि बिदाइ गरौँ न त भनेर हिँडेको छु है साथीहरू। हेर्दै गर्नुहोला, के हेर्दै गर्नुहोला भन्नु, यस मौसम त यस्तो छ,
अन्त घामै लागेको छैन,
अलिअलि यहाँ त झुल्किरहेछ। मकै पनि खन्ने बेला भयो, झ्यास्सै छैन हाम्रो बारीमा। हाम्रा बारीमा केही पनि छैन साथीहरू। यहाँ चाहिँ बगरेर रातै पाकिरहेछ, कस्तो क्लियर देखेन होइन, तर कति धेर छ कि। आम्मामामामा, म छक्क परेँ। अनि उहाँ चाहिँ के त्यहाँनिर घर बनाउँदैछ कि, अनि त्यहाँनिर भुइँमा यसो बिस्तारै हिँडिरहँदा देखेँ यत्रो यत्रो रातो रातो के हो भनेर हेर्दा त काफल थियो साथीहरू। अनि त्यो काफल त खाऊँ न जाउँ न भनेर म चाहिँ निक्लिनु खोजेको, भरे कि भरे भनेर प्यारोटले मलाई समाएर समाएर अनि म चुपचाप आएँ। तर काफल चाहिँ साथीहरू यति पाकिरहेछ, म भोलि तपाईँहरूलाई देखाउँछु। नुन खोर्सानीसँग मोलेर घरमा लगेर कराम कराम खाने हो, तर दाँत चाहिँ कराम कराम खाने जस्तो छैन मेरो। आया सुगा, मलाई गाह्रो भयो यो बोक्नु। ओ पापु,
यति बोक्नु नै गाह्रो।
यति बोक्नु पनि गाह्रो अरे, जित्दै हिँड्दा त गाह्रो हुन्छ मान्छेलाई, झन् म ती भारी।
यति त ट्रेनिङ हो कि।
ट्रेनिङ हुन्छ, ट्रेनिङ ट्रेनिङ न पेनिङ, पानीले भरे टाउको थियो ड्रेनिङ। मौसम ये मौसम की बन्दी है, तेरे मेरे प्यार की है। ओ पाते, उयो को चाहिँ झिकेर उता राख्नु पर्यो कि।
एकदम मेहनती बुढी परेछ है।
अल्छी लाग्यो कोदोको बिउ पनि यत्रो भइसकेछ हौ।
कोदो पनि यत्रो भइसक्यो हाम्रोतिर चाहिँ। यो चाहिँ जेठ अन्तिमतिर नै रोप्नु मिल्छ है गाइजहरू।
जेठ नपेट खाने हो। ओ पापु, किन मलाई त्यस्तो यसो बोकाउनु आयो? गुरे ओ गुरे ओ गुरे। हामीले चाहिँ साथीहरू त्यही खोलामा मार्ने हो माछा चाहिँ। यो खासै ठुलो छैन खोला, यो बलैची बारीहरू छ सबै कालो सुन फुल्दैछ यतातिर। अनि यता त्यही खोलामा मार्ने हो यहाँ तलतिर भन्छन् प्यारोटले। अब के के हुन्छ, यस्तो राम्रो हरियाली छ अहिले, तर जुग्गा आउन सक्छ साथीहरू। आफूलाई चाहिँ एकदमै डर लागिरहेछ जुग्गादेखि। के गर्नु अब, डर लागेर भएन। ओ पानीभित्र त आउँदैन होला नि जुगा, तर पानीभित्र त आउँदैन होला के जुगा?
आउँदैन, पानी आउँदैन।
यो माथितिर चाहिँ कति छ, यतातिर चाहिँ खासै आएको थाहा छैन।
गम्बुट लिएर आउनु पर्दैछ। अब बचाऊ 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 बचाऊ। जुगाले फेरि ठुलो ठुलो जुगा पाउँछ हौ यहाँ त, अलिक ठुलो ठुलो जुगा हुन्छ कि साथीहरू। पहिला चाहिँ लास्टै जुगादेखि झन् मलाई डर लाग्थ्यो। आजकल बहुत अलिक पहिला जति डर, पहिला त जुगा देख्ने बित्तिकै हलान्थ्यो। ए कताबाट हौ?
यता उताबाट
चाँको?
कहाँको यसो लगाएर यताबाट
अब सकिँदैन जुगा यहाँबाट।
उताबाट
त्यस्तो छ अब। ओ खुकुरी लिएन? ए ला जुगाले खाइसक्यो के हो मलाई। अबुई बचाऊ। अब म यहाँ झर्छु है साथीहरू, बिस्तारै यसमा लड्छु फेरि। अँ अँ हामीले चाहिँ यहाँ माछा कुदेको देखेन, देख्यो
दुईटा
मैले भनेको नि यहाँ कुद्दै थियो है प्यान्टु भनेर। वा ओइ जान्छ, ओइ छिटो उता पाखा हिँड न एकछिन है। त्यहाँ चाहिँ ठ्याक्कै आउँदा आउँदै मैले चाहिँ एउटा माछा देखेँ कि, अनि प्यारोटले चाहिँ देख्नु भएन छ, अनि ठुलो माछा छ हात लाउनु त भनेको त हेर्नु न, वाउ दुईटा, कस्तो खुसी लाग्यो। एक्सट्रिम एउटा लिएको छ, अब यसलाई चाहिँ पानीमा हाल्नु पर्यो क्या, यहाँनिर चिसो भइरहोस्। लु यस्तो लगाइदिने हो, लग्नु त लग्दैन नि होइन। माछा अब चाहिँ हाम्रो मार्नु सुरु हुन्छ साथीहरू। प्यारो चाहिँ त्यहाँ स्टार्ट पनि गरिसक्नुभयो। अब म चाहिँ यहाँ सामानहरू हाम्रो तिरपालहरू यहाँ छ, ऱ्याङकोट पनि लिएको छौँ, पानी पर्छ भने पुरा व्यवस्थितसँग आएको छौँ। अनि त्यहाँ छ दुईवटा माछा पनि समातिसकेको छौँ हामीले। अब चाहिँ हामीले यहाँ प्यारोटको पछि पछि गएर म पनि माछा मार्नुपर्ने हुन्छ साथीहरू। ओके भेट्दै गरौँला है त। मेरो आँखामा चाहिँ अहिले यो भुसुना छिरेर बर्बाद भयो तेरो बाजेको। आँखामा भुसुना आएर यस मैले सेउला पनि काटेँ। हामीले चाहिँ यो खोला थुन्ने अरे यताबाट लाउने भन्छ। ऐ भुसुना हेर्नु न कति फोनभरि छ। अब चाहिँ हामीले तम्बु पनि यहाँ लाउनु आँटेको छौँ साथीहरू। यो दहको पहिला चाहिँ सुरुमा यो दह छेक्ने, अनि हामीले चाहिँ यो सानो सानो यो आँखामा कस्तो यो गर के टक्क अब यहाँदेखि तिरपाल लगाइदिने हो, टक्क स्याप्पा बनाउने हो यो, स्याप्पा स्याप्पा। भिडियो गर्ने मान्छेको अभाव भयो। एउटा स्ट्यान्ड पनि यहाँ टक्क भए स्ट्यान्ड लगाएर गर्नुहुन्थ्यो। त्यहाँबाट आइसक्रिम खानु मन लागिसक्यो यहाँ देख्दाखेरि, आइसक्रिम लभर भएको छु। चिसो पानीमा डुबन्छ केटा। हामीले टक्क यतिको सुकाइयो यहाँ।
पानी त खै त।
पानी ठुलो गयो के, कहाँबाट गयो? त्यो अलिक ढुङ्गाले थिच्नुपर्छ होला के। माछा यहाँ कति छ अब हेर्दै जाउँला। ओके साथीहरू, हामीले चाहिँ यहाँ अब माछा चाहिँ चालमाल देखेन, ढडियामा कति पर्यो अब त्यो हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ खासै माछा पनि छुइएन। हामीले चाहिँ अब कति पर्यो परेन हेर्नुपर्छ ल साथीहरू। त्यस पछाडि यो सानो फोक्ते हामीले चाहिँ थुन्छौँ, त्यो खोला चाहिँ उता पल्लोपट्टि लाएर। अब नगरौँ नगरौँ त्यस्तो, त्यो नहुने सम्भव के गरेको हौ? यत्रो ढुङ्गालाई हल्लाउनु खोजेर आम्मामा। हामीले यहाँ यो दहको माछा निकाल्नु आँटेको समय त ऊ त उफ्रिन्छ है। प्यान्टु दुईटा मात्रै हो राम, यति मात्रै थियो त त्यहाँ। ए नगर न।
सबै कता भयो भयो।
ए माछा साथीहरू, माछा तर ठुलो ठुलो छ नि। ओए खोइ उयो निकाल त, सुकाऊ सुकाऊ।
माछा चाहिँ साथीहरू अब यहाँ पुत्लुक, यहाँ अर्को। ओहो आम्मा, कत्रो ठुलो ठुलो छ तर माछा चाहिँ आजको साथीहरू। वा ला ला ला। साथीहरू, हामीले चाहिँ यति यहाँ खाल्टो पार्छ कि अब हामीले यो सानो र यो सानो गर्ने भनेको छौँ। अब यसले चाहिँ हामीलाई पत्ताएन, यहाँको माछा चाहिँ कहाँ गयो गयो थाहा भएन। अब यहाँ के हुन्छ हेरौँ है। अब पाल निकालेर त्यहाँ हाल्नुपर्ने छ है साथीहरू। साथीहरू, फाइनली हामीले चाहिँ अब यो खोला पनि थुन्यौँ। अब चाहिँ यहाँ थापेको छौँ। अब हामीले चाहिँ अहिले पनि झन्डै यो भुसुना कहाँ गयो कहाँ गयो, यो झन्डै पस्यो। कति साह्रो छ भुसुना हो। अब यहाँ माछा कति मर्छ त्यस पछाडि हजुरहरूलाई देखाउँछौँ है त साथीहरू। हालमा समय माछा। साथीहरू, हामीले चाहिँ अब यहाँ चाउचाउ खान आँटेका छौँ। त्यहाँको माछा चाहिँ एउटा पनि पक्रेनौँ। अनि चाहिँ हामीले यहाँ चाउचाउ रमपम र एक्सट्रिम खानु आँटेका छौँ। देखाऊ एक्सट्रिम रमपम। Good boy. साथीहरू, हामीले चाहिँ फर्स्ट यहाँदेखि यसरी थुनेको, ऊ त्यो माथिको ढुङ्गासम्म थुन्यौँ कि। अब म चाहिँ यो सामान लगेर माथि जाँदैछु, फेरि त्यहाँ एउटा दह चाहिँ हामीले खोल्नु पर्नेछ। साथीहरू, हामीले चाहिँ उयोमा चाहिँ कति ठुलो ठुलो माछाहरू कुदिराखेको देखेको थियौँ कि यसमा। लास्टमा त त्यो उता कालो ढुङ्गा र यता चाहिँ सब ठुलो ठुलो कुर रहेछ र दुईवटा मात्र मार्यौँ साथीहरू। माछा चाहिँ कति भयो भोरे घर गएपछि हेर्नु होला है त। कोदालो लगेर जानुपर्नेछ। तलदेखि मारेको आज चाहिँ यहाँ माथिसम्म माऱ्यो है साथीहरू। साथीहरू, हामीले चाहिँ यो थुन्ने अरे खोल्ने भनेर यो खोलेको खोलेकै कसै। मलाई चाहिँ हरियो दह देख्दा नै डर लाग्छ। पौडी पनि खेल्न आउँदैन, पौडी पनि खेलेको छैन। अनि यस्तो छ, अब भरे चाहिँ कस्तो बनाउनु हुँदैछ हेरौँ है त साथीहरू। ओके साथीहरू, यस पानीले कस्तो गोटेर भर्खर अलिक रहँदैछ। कुद्दा कुद्दा हामी दुईजना त। हेलो प्यारोट, लास्टमा चाहिँ कसो गरेको थियौँ बताइदिनु त।
यस्तो दामी ढल्सेको थियौँ, तर के गर्नु, पानीले खेद्दा अहिले खोला बढ्छ भनेर आइहाल्यौँ।
कत्रो ठुलो साथीहरू पानी आयो नि त अघि, हामी त उयो गर्दा गर्दै अनि त्यहाँदेखि एउटा ठ्याक्कै माछा पनि मार्नु लागेको थियौँ। पानी त डरर एकछिन रहन्छ कि भनेर बस्यौँ। अनि कहाँ खोला पनि धमिलो धमिलो आउन थाल्यो। अनि हामी चाहिँ टाक्स्यौँ कस्यौँ साथीहरू, लास्टै स्याहार भयो नि। हामीलाई दुईवटा दहले फस्यो नि आज। लास्टको त झन् यस्तो मेहनत गरेर आमामा ढुङ्गाहरू पल्टङ पुल्टुङ गरेर छिटो छिटो गरेको त हामी त अब घर पो जानु पो। काफल खानु भनेको यहाँ काफल कति छ कि, अब पानी आयो के गर्नु, कति धेर छ काफलै नि। त्यस्तो छ है साथीहरू। अब हामी घर जान्छौँ, अब काफल खान्छौँ कि के गर्छौँ हेर्दै गर्नु होला है त। साथीहरू, हाम्रो माछा चाहिँ यहाँ हेर्नु है आजको। यति हो र? तर ठुलो ठुलो छ है। भत्रक भुत्रुक यसो गर न प्यान्ट हेर्नु त। आमा ल, माछा चाहिँ यति मरेछ है साथीहरू आज। ओहो, कस्तो लाग्यो? खुसी लाग्यो? ल, अब चाहिँ यसलाई पकाएर ट्याक्क खानुपर्ने हुन्छ है त युवासँग। फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो भ्लगमा, हिजोकैमा जोडिनु होला। आज चाहिँ हामी अब काफल टिप्न जाँदैछौँ। यहाँ चाहिँ अघि नै बच्चाहरूले खाँदै थिए, तर छ कि छैन अब हेरौँला। अनि हिजै टिप्ने भनेको हिजो पानीले धोका दियो। काफल चाहिँ अनि टिपिएन। काफलको बोट चाहिँ उपर रहेको छ यो सानो। अब चाहिँ कति काफल छ हेरौँ है त। अघि चाहिँ खतरा हिजो त थियो नै है, कत्रो कत्रो अब रातै नै थियो। अघि बच्चाहरूले चढिसकेको छ, अब हेर्नुपर्छ साथीहरू छ कि छैन। ओके।
हेलो गाइसहरू, यहाँ हाम्रो तिन बहिनी हुनुहुन्छ यतातिर काफले टिप्नु।
बाँदरीहरू भन्नु न।
यता काफले चाहिँ छ अलिअलि, तर यहाँ चाहिँ यो गाउँको बिचमा भएर अलिअलि भन्दा नि बच्चाहरूले चाहिँ धेरै टिप्दो रहेछ नि गाइसहरू। ऊ आइपुग्यो ऊ पर। हाम्रो गाउँ चाहिँ यस्तो छ हाम्रो घरहरू। यहाँ हाम्रो गाउँमा चाहिँ नयाँ बाँदरहरूको एन्ट्री भएको छ। ती तिनजना छन्। आमामामा, के हो यस्तो?
काफल चाहिँ यति टिप्यो, सबै खाइहाल्नु भएको रहेछ। अनि राम्रो पाकेको चाहिँ छैन। हेर्नुहोस्, एक जग टिप्यो। आज चाहिँ घाम लागिरहेको छ मस्तले साथी हो। अब चाहिँ मेरो भिडियो यहाँ इन्ड गर्नुपर्ने हुन्छ। यो भिडियो के कस्तो लाग्यो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much guys for watching my video. फेरि फेरि म यस्तै यस्तै भिडियो लिएर आउनेछु, त्यति बेलासम्म पर्खेर बसिदिनु होला। बाई बाई गाइज, फेरि भेटौँला।